तपाईँहरूको कक्षा लिन सकिनँ, त्यसको लागि माफी चाहन्छु। मैले कक्षा लिन नसके तापनि तपाईँहरूको पढाइ भने निरन्तर नै रह्यो होला आशा गर्दछु। र हिजोको कक्षामा तपाईँहरूले रिभिजन गर्नुभयो होला, पढ्नुभयो होला भन्ने आशा गर्दछु। आज हामी नयाँ टपिक सुरु गर्नेछौँ। त्योभन्दा अगाडि म चाहिँ हिजो 2 दिने तालिममा गएको थिएँ। तालिम चाहिँ हामी स्वास्थ्य कर्मीहरूको लागि बेला बेला भइरहेको छ होइन, अरूको भन्दा धेरै नै तालिम हुन्छ हाम्रो प्रशासन अन्य जागिरभन्दा होइन। हाम्रो जिल्ला स्वास्थ्य कार्यालय भोजपुरमा भएको थियो, जुन चाहिँ यहाँ हाम्रो भोजपुर जिल्लाभरिकै 9वटै स्थानीय तहमा कार्यरत चाहिँ ओपिडी हेर्ने स्वास्थ्य कर्मीहरूको लागि थियो। म पनि बेला बेला ओपिडी बिरामी हेर्ने भएको हुनाले मैले चाहिँ त्यो तालिममा सहभागी भएको थिएँ। र हामीले एकचोटि जागिर खानुपर्छ। जागिर खाइसकेपछि तपाईँहरूलाई नआएको कुरा, तपाईँहरूलाई अप्ठ्यारो भएको कुराको लागि ट्रेनिङ दिइन्छ है। ट्रेनिङ पनि एकदम रमाइलो खालको हुन्छ, एकदम विशिष्टीकृत हुन्छ होइन। त्यो भएको हुनाले तपाईँहरूले यो लोकसेवा भनेको भनिन्छ नि, पैसा छैन भन्छ होइन, हरेक कुराहरू भन्छ, तर हामीले यसमै रमाउन सक्ने हो भने यसमा धेरै कुरा छ होइन। हामीले जागिर खायौँ भने तपाईँहरूलाई नआएको कुरा पनि सिकाइन्छ, तपाईँहरूलाई ट्रेनिङ दिइन्छ, तपाईँहरूलाई कोचिङ दिइन्छ होइन, तपाईँहरूलाई सपोर्ट दिइन्छ, एउटा सपोर्ट सिस्टम नै हुन्छ होइन। जिल्ला स्वास्थ्य कार्यालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य मन्त्रालय सबै लागेको हुन्छन् होइन, विभिन्न गाइडलाइन्सहरू हुन्छन्। त्यो भएको हुनाले त्यसलाई मोटिभको रूपमा लिनुपर्छ र जिल्लाभरिकै सबै साथीहरूसँग चाहिँ उहाँहरूको अनुभव, उहाँहरूको कुराकानी सिक्ने मौका पाइन्छ होइन। त्यो भएको हुनाले पनि स्वास्थ्य क्षेत्रको जागिर चाहिँ निकै राम्रो हुन्छ, हामीले तालिम लिन पाइन्छ बेला बेला। त्यो भएको हुनाले एकदम राम्रो हुन्छ। मैले पनि त्यो लिने मौका प्राप्त गरेँ होइन, र तपाईँहरूमाझ पनि सेयर गर्ने मौका पाएँ, त्यसको लागि खुसी लाग्यो। र आज हामी चाहिँ नयाँ टपिक सुरु गर्दैछौँ होइन। नयाँ टपिकमा हामी हाम्रो सेन्स अर्गान्सहरू जुन चाहिँ जननेन्द्रियहरूको रूपमा चिनिन्छन्, ती जननेन्द्रिय हामी सुरु गर्नेछौँ आज। र आज चाहिँ हामी सुरु गर्नेछौँ आईबाट। मुख्य जननेन्द्रिय हाम्रो, हुन त सबै मुख्य छन्, सबैको आफ्नो आफ्नो महत्त्वपूर्ण काम छ, त्यसमध्येमा पनि आँखाको निकै ठुलो भूमिका छ, जसले हामीलाई संसार देखाएको छ, संसार कस्तो हुन्छ भनेर देख्ने महसुस गराएको छ होइन। त्यसको लागि चाहिँ हामी आज आँखाबाट सुरु गर्छौँ। र तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भनेपछि अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। आज म तपाईँहरूको कमेन्ट हेर्न सक्दिनँ, त्यसको लागि माफी चाहन्छु। आज मेरो ल्यापटप यहाँ चार्ज छैन, लाइन गइरहेको छ, त्यसो भएको हुनाले तपाईँहरूलाई अनम्युट गरेर केही कुराहरू सोध्नु होला है त। ल सुरु गरौँ। सेन्स अर्गान है। सेन्स अर्गान आज हामी सुरु गर्छौँ। सेन्स अर्गानमा के के पर्छन् त भन्दाखेरि एक नम्बरमा आई। तपाईँहरूले पनि सँगसँगै लेख्दै जानुहोला। मैले गोल्डेन पोइन्ट्सहरू बनाउने छु है, गोल्डेन पोइन्ट्सहरू तपाईँहरूलाई गोल्डेन पोइन्ट्स रिभिजन गराउने छु, केही कन्फ्युजन लागेको कुराहरू चाहिँ क्लियर गराउने छु है तपाईँहरूलाई। र कसरी याद गर्ने तरिका, ट्रिक्सहरूको लिङ्क गरेर कसरी याद गर्ने, मेमोराइज कसरी गर्ने, त्यो कुराहरू पनि म बिचबिचमा सेयर गर्नेछु। र आँखा भनेको हाम्रो के हो त? सेन्स अफ साइट भनिन्छ। I year भनेको सेन्स अफ हियरिङ। नोज भनेको सेन्स अफ स्मेल हैन, अथवा अडर, सेन्स स्मेलको है। टङ भनेको सेन्स अफ टेस्ट है। त्यही गरी स्किन, सेन्स अफ टच। यसरी हामीले 5 किसिमका हाम्रा जननेन्द्रियहरूको बारेमा अध्ययन गर्छौँ है। र सँगसँगै लेख्दै जानुहोला। र हामी चाहिँ आज आईबाट सुरु गर्छौँ, जुन चाहिँ हाम्रो के हो त, आई भनेको सेन्स अफ साइट भनेको देख्नेको अङ्ग हो। इयर भनेको सेन्स अफ हियरिङ है, सुन्ने। त्यसपछि nose sense of smell, odour होइन। स्मेल भनेको राम्रो गनिन्छ, राम्रोमा मानिन्छ होइन। स्मेल भनेको बास्ना, अडर भनेको चाहिँ गन्ध भनिन्छ। त्यसै गरी टङ भनेको सेन्स अफ टेस्ट, स्वादको थाहा पाउँछ। त्यसै गरी सेन्स अफ टच, छुने कुराहरू चाहिँ स्किनले थाहा पाउँछ है। ओके, I भनेको सेन्स अफ साइट हो होइन। अर्बाइटल क्याभिटीमा रहेको हुन्छ है। अर्बाइटल क्याभिटीमा रहेको हुन्छ। यसलाई सेकेन्ड क्रेनियल नर्भ, जसलाई के भन्ने भनिन्छ त, अप्टिक नर्भ ले सप्लाई गर्छ है। ल, यो हाम्रो अर्बाइटल क्याभिटीमा रहेको हुन्छ। यसलाई सेकेन्ड क्रेनियल नर्भले सप्लाई गरेको हुन्छ भन्ने कुरा हामीले पाउनु पर्यो है। ल, मैले माथिको मेटाएँ, सँगसँगै तपाईँहरू तलको लेख्दै जानुहोस्, म माथि थप्दै जान्छु। यसको विवरण, यो इम्पोर्टेन्ट छ है विवरण। अब यसको डायमिटर कति हुन्छ? 2.5 cm। Weight कति हुन्छ? 7 ग्राम। डायमिटर 2.5 cm हुन्छ, यसको वेट भनेको 7 ग्राम हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो। यसको भोल्युम भनेको कति हुन्छ? भोल्युम भित्र जुन चाहिँ हामीले आँखाको त्यो भित्र आँखाको नानीमा कति चाहिँ एमएल फ्लुइड हुन्छ? 6.5 ml हुन्छ है, जसलाई 7 cc को रूपमा पनि लिइन्छ। ओके, कहिलेकाहीँ यस्तै कुराहरू सोधिन सक्छ होइन। आँखाको डायमिटर डट डट हुन्छ, कति हुन्छ? 2.5, 3.5, 2 यस्तो पनि दिन सक्छ होइन। सिम्पल क्वेसन हुनसक्छ र तपाईँलाई झुक्क्याउन सक्छ। त्यसको लागि आँखाको डायमिटर भनेको परिधि भनिन्छ होइन, जुन चाहिँ कति हुन्छ? 2.5 cm हुन्छ। दुईटा आँखा हुन्छन्, हाम्रा दुईटा आँखा हुन्छन्, यसको डायमिटर कति हुन्छ? T for 2.5 cm हुन्छ। वेट भन्ने बित्तिकै 7 ग्राम, 7 ग्राम तौल हुन्छ आँखाको भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। हाम्रो जन्म 7 जन्म हुन्छ होइन, 7 जुनीसम्म पनि भन्छ नि, त्यो भनेको 7 ग्राम। हामी 7 जुनीसम्म एकदम राम्रो आँखा देख्ने हौँ, हामी कहिले पनि अन्धो भएर जन्मिन नपरोस् भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। किन भन्दा अन्धो हुन कोही चाहँदैन। आँखा छ र त हामीले यो संसार सृष्टि देखिरहेका छौँ। हामी जति बेला पनि काम गर्छौँ, एकछिन आँखा बन्द गरेर हेर्नुहोस् त, हामीलाई यो राति अँध्यारो पनि आजभोलि मन पर्दैन, कटाउन गाह्रो हुन्छ भनेपछि अन्धोपन भएपछि त झन् कति अप्ठ्यारो हुन्थ्यो, त्यो महसुस हामी गर्न सक्छौँ। ल, युभियल ट्र्याक्ट, जसलाई मिडिल लेयर पनि भन्छ, आँखाको मिडिल लेयर, आँखामा तिनवटा लेयर हुन्छ जसलाई मिडिल लेयर पनि भन्छ। युभियल ट्र्याक्टमा मिडिल लेयरमा कोरोइड के के हुन्छन् भन्ने कुरो छ। कोरोइड, सिलियरी बडी र आइरिस, आइरिस हुन्छन् है त। सबैभन्दा बाहिरी भाग कर्निया हो। आँखा दान गर्दा कर्निया ट्रान्सप्लान्टेसन गरिन्छ। बुझ्नुभयो? आँखा दान गर्दा कर्नियाको ट्रान्सप्लान्टेसन गरिन्छ है। हामी प्राय कतिपयलाई लाग्न सक्छ, मलाई पनि पहिला लाग्थ्यो आँखा दान गर्दा यो आँखाको पुरै होइन डल्लो यो गोलो पुरै भाग चाहिँ दान गरिन्छ कि भन्ने लाग्थ्यो मलाई पनि। तर त्यसो होइन, आँखाको अगाडिको भाग सानो कर्निया हुन्छ, त्यो कर्नियालाई मात्रै दान गरिन्छ होइन, जुन चाहिँ मान्छे मरिसकेपछि मरेको 6 घन्टाभित्र गर्न सकिन्छ होइन। आँखा दान गर्दा कर्निया ट्रान्सप्लान्टेसन हुन्छ है। ल त्यसपछि अप्पर बल्बर टाइभामा, अप्पर बल्बर कन्जक्टाइभामा के हेरिन्छ त भन्नुहोस् त? अप्पर बल्बार कन्जक्टाइभामा के हेरिन्छ? जन्डिस, एनेमिया, दुईटा मध्ये कुन हेरिन्छ? कमेन्ट गर्नुहोस्, भन्नुहोला।
जन्डिस हुन्छ सर।
ओके ओके, एकदम राम्रो कुरा गर्नुभयो। जन्डिस हुन्छ, जन्डिस हेरिन्छ अप्पर बल्बार कन्जक्टाइभामा। सही उत्तर दिनुभयो, जन्डिस हेरिन्छ। यसै गरी लोवर पाल्पेब्रल कन्जक्टाइभामा के हेरिन्छ? लोवर पाल्पेब्रलमा एनिमिया हेरिन्छ है।
कर्निया र स्क्लेरा बीचको भागलाई लिम्बस भनिन्छ है, लिम्बस भनिन्छ। अनि अर्को भनेको लिम्बस जुन छ, लिम्बसलाई विन्डो अफ I पनि भनिन्छ। ल लेख्नुहोस् है। ल एकछिन है, यहाँनिर मिस्टेक भएको रहेछ। कर्निया र स्क्लेरा बिचको भाग भन्दा पनि कर्निया भन्दा स्क्लेरा भन्दा अगाडि है, स्क्लेरा भन्दा अगाडि, स्क्लेरा भन्दा सरी लाइट गयो। बोर्ड ठिक देखिँदैछ? कर्निया भन्दा अगाडि कर्नियासँग जोडिएको ठाउँ है, कर्नियासँग जोडिएको ठाउँ लिम्बस भनिन्छ र लिम्बसलाई विन्डो अफ I पनि भनिन्छ है। लिम्बस जुन छ त्यसलाई चाहिँ विन्डो अफ I पनि भनिन्छ। ल यसको विवरण अघि पनि भनिसकेँ मैले। युभियल ट्र्याक जुन चाहिँ मिडल इयर भनिन्छ, middle layer, sorry middle ear भने मैले। युभियल ट्र्याक जसलाई मिडिल लेयर, आँखाको तिनवटा लेयर हुन्छन्, फाइब्रस लेयर, मिडिल लेयर र रेटिनल लेयर हुन्छ। त्यसमा चाहिँ मिडिल लेयरमा कोरोइड, सिलियरी बडी र आइरिस हुन्छन्। सबैभन्दा बाहिरी भाग चाहिँ कर्निया हो होइन। त्यो आँखा दान गर्दा के को ट्रान्सप्लान्ट गरिन्छ भनेर भोलिको प्रश्न आउँछ। लेन्स, कन्जक्टाइभा होइन, रेटिना, त्यसमा हामीले के भन्नु पर्यो, कर्निया ट्रान्सप्लान्टेसन गरिन्छ। र अप्पर बल्बाल कन्जक्टाइभामा जन्डिस हेरिन्छ। लोवर पाल्पेब्रल कन्जक्टाइभा, लोवर भनेको यो मुनिको, अप्पर भनेको माथिको है, एनिमिया हेरिन्छ। र स्क्लेराभन्दा अगाडिको जुन कर्नियासँग जोडिएको ठाउँ छ त्यसलाई लिम्बस भनिन्छ। र लिम्बस भनेको विन्डो अफ I भनेको आँखाको झ्याल भनेर लिम्बसलाई चिनिन्छ है त। लेखी पाउनुभयो? तपाईँहरूलाई एउटा एमसिक्यू गर्छु म है। अब एमसिक्यूमा आँखामा कुन लेन्स हुन्छ?
A, concave. B, convex. C, biconcave. D, cylindrical. कुन लेन्स हुन्छ? कमेन्ट गर्नुहोस् त। कमेन्ट भन्दा पनि तपाईँहरूले मलाई भन्नु होला है, मेरो अहिले कमेन्ट हेर्ने अलि सुविधा छैन, आज ल्यापटप अफ भयो। तपाईँहरूले भन्नु होला। ल, यो पनि मेटाएँ है।
Sir, B number convex.
हो, एकदम सही जवाफ, बी नम्बर कन्भेक्स लेन्स है। ल, अब त्यसै गरी अर्को एमसिक्यूमा चाहिँ रेटिनामा कति लेयर हुन्छन्? 5, 10, 7, 4। ल भन्नुहोस् त।
सर, रेटिनामा 10वटा लेयर हुन्छ।
एकदम। रेटिनाको काम के हो भन्नुहोस् त? रेटिनाको काम के काम गर्छ रेटिनाले?
सर, रेटिनाले आकृति बनाउँछ कुनै पनि वस्तुको।
रेटिनाले आकृति बनाउँछ, इमेज बनाउँछ र त्यो इमेज बनाएको कुरालाई कस्तो इमेज बनाउँछ? त्यसले उल्टो इमेज बनाउँछ है रेटिनाले, र त्यो इमेजलाई हाम्रो अप्टिक नर्भद्वारा ब्रेनसम्म पुग्छ। र तपाईँहरूलाई प्रश्न गर्छु म, हाम्रो बनेको इमेज जुन जुन त्यो चाहिँ कुन हाम्रो ब्रेनको कुन पार्टमा जान्छ त, कुन लोबमा जान्छ? जुन रेटिनामा बनेको इमेज अप्टिक नर्भद्वारा हाम्रो ब्रेनको कुन लोबमा जान्छ? सेल रेटिनामा हुन्छन् है। के के हुन्छन् त? Rod cells. रड सेलको काम के हो? कन सेलको काम के हो? रड सेलले हेल्प्स इन डिम लाइटमा चाहिँ अथवा राति राति मधुरो लाइटमा चाहिँ हेर्ने सघाउने काम गर्छन्। कन सेलले ब्राइट लाइट अर्थात् दिनमा है। कति सजिलो छ हेर्नुहोस् त। रड सेल रातिमा हेर्न सहयोग गर्छ, कन सेल ब्राइट लाइटमा अथवा दिनमा हेर्न सजिलो गर्छ। रड सेलले रातिमा गर्छ, सहयोग गर्छ, डिम लाइटमा गर्छ भन्ने चाहिँ हामीले याद गर्नु पर्यो। Are for rod रातिमा, कन सेल दिउँसो ब्राइट लाइटमा हेल्प गर्छ। र तपाईँहरूलाई एमसिक्यू गराउन चाहन्छु म यही सम्बन्धी। कलर ब्लाइन्डनेसमा कुन सेल भिजन कलर ब्लाइन्डनेस भन्दा पनि कलर भिजनमा कुन सेलले हेल्प गर्छ? ल भन्नुहोस् त, कुन सेलले गर्छ कलर भिजनमा? Rod cell, B cone cell, D both, C both, डीमा चाहिँ नन अफ the above. ल भन्नुहोस् त, कलर भिजनमा कुन सेलले हेल्प गर्छ भिजन हेर्नलाई? ल कमेन्ट, ल भन्नुहोस् त तपाईँहरूले, कलर भिजनमा कुन सेलले काम गर्छ? बुढेसकालमा कुन भाग कमजोर हुन्छ? कुन भाग कमजोर हुन्छ त? लेन्सको कमजोर हुन्छ है, लेन्सको कमजोर हुन्छ। कलर भिजनमा कुन सेलले हेल्प गर्छ तपाईँहरूले भन्नुहोस् त?
Sir, both cell, rod cell and cone cell, both cell.
रङ है, वान चान्स दिन्छु फेरि। One chance once again. फेरि भन्नुहोस् त।
सर, थाहा भएन यसको।
ए, ओके, यसमा चाहिँ कन सेलले है, कन सेलले चाहिँ कलर भिजन छुट्याउनलाई सहयोग गर्छ। ल लेख्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन। एन्टेरियर सेगमेन्ट, आँखामा दुईटा सेगमेन्ट हुन्छ है, जसमा एन्टेरियर सेगमेन्टमा चाहिँ के हुन्छ त? अक्वास ह्युमर हुन्छ है, र पोस्टेरियर सेगमेन्टमा के हुन्छ? भिट्रस ह्युमर हुन्छ। बुझ्नुभयो? ल मैले मेटाएँ है। आँखाको नर्मल इन्ट्राअकुलर प्रेसर कति हुन्छ? आँखाको सामान्य आइओपी है, इन्ट्रा अकुलर PRESSUR pressure कति हुन्छ त? 10 to 20 mm of Hg हुन्छ है। आँखाको normal intraocular pressure 10 to 20 mm of Hg हुन्छ। ल्याक्राइमल ग्ल्यान्डले के त आँसु उत्पादन गर्छ है, आँसु उत्पादन गर्छ। ल्याक्राइमल ग्ल्यान्डले आँसु उत्पादन गर्छ है। इन्फ्लामेसन अफ ल्याक्राइमल ग्ल्यान्डलाई के भनिन्छ त? ल्याक्राइमल ग्ल्यान्ड ड्याक्रोसिस्टाइटिस। आँसुमा लाइसोजोम हुन्छ है, जसले सङ्क्रमणबाट बचाउँछ, जसले सङ्क्रमणबाट बचाउँछ। अर्को भनेको अस्ति मैले एउटा भनेको थिएँ नेजोल्याक्राइमल ग्ल्यान्ड डक्ट है। नेजोल्याक्राइमल डक्ट चाहिँ कहाँ कहाँ जोडिएको हुन्छ त?
नोज र आईमा अनि इयरमा।
नेजोल्याक्राइमल डक्ट चाहिँ इयरमा हुँदैन है, इयरमा छुट्टै हो, कनेक्सन छुट्टै हुन्छ। यो हाम्रो आँखाको यो इनर क्यान्थस प्लस नोजसँग जोडिएको भनेको नेजोल्याक्राइमल डक्ट हो। त्यसो हुँदाखेरि आँसु आइरहेको अवस्थामा पानी चाहिँ नाकबाट आउँछ है, सिगान आउँछ, त्यसो भन्न सकिन्छ। त्यसै गरी आँखामा औषधि हालेको बेलामा पनि यो डक्टबाट नाकमा आउने चान्सेस हुन्छ। ल, तपाईँहरूले लेख्नुभयो होला बुढेसकालमा कुन भाग कमजोर हुन्छ भन्दाखेरि चाहिँ के भयो त? लेन्स है। आँखा बुढेसकालमा मान्छे देख्दैन, देख्न अप्ठ्यारो हुन्छ, किन भन्दा त त्यति बेला लेन्स नै कमजोर भइसकेको हुन्छ, त्यसले गर्दा आँखा कमजोर हुन्छ। एन्टेरियर सेगमेन्टमा के हुन्छ भने मैले एक्वस ह्युमर हुन्छ है। A for anterior aqueous humour हुन्छ है। ए फर एन्टेरियर जसमा एक्वस ह्युमर हुन्छ। पोस्टेरियर सेगमेन्ट, पोस्टेरियर सेगमेन्टमा भिजन भिट्रस ह्युमर हुन्छ है। पोस्टेरियर भनेको पछाडि, अलि भित्र होइन, पोस्टेरियर भनेको भित्र, पछाडि भनेको अलिक भित्र गइसकेपछि पछाडि आउँछ नि त। त्यसो भएको त्यसरी हामीले लिङ्क गरेर पढ्न सक्छौँ। पोस्टेरियर भनेको भिट्रस ह्युमर। आँखाको सामान्य नर्मल प्रेसर भनेको 10 देखि 20 mm अफ एचजी हुन्छ। ल्याक्राइमल ग्ल्यान्डले आँसु उत्पादन गर्छ होइन, जसले ल्याक्राइमल ग्ल्यान्डको इन्फ्लामेसन ड्याक्रोसिस्टाइटिस भनिन्छ। र आँसुमा चाहिँ लाइसोजोम हुन्छ, जसले आँखालाई सङ्क्रमणबाट बचाउँछ भन्ने कुरा भयो। अघि मैले भनेको थिएँ कलर भिजनमा चाहिँ कलर भिजनमा कुन सेलले हेल्प गर्छ भनेको थिएँ, जसमा कोन भनिएको थियो। त्यो चाहिँ कोन नै कसरी कलर भिजन प्लस कोन भनेर सम्झिने, लिङ्क गर्नुपर्छ क्या हामीले। रड र कोनमा कन्फ्युज हुन्छ, रड भनेको रातिमा, कोन भनेको दिउँसोमा। कलर भिजनमा कुन सेलले हेल्प गर्छ? Colour vision, C for colour vision, C for cone cell. यसरी चाहिँ हामीले याद गर्न सक्छौँ है त। ल, लेखिसक्नुभयो? ल, मैले मेटाएँ है बिस्तारै। कस्तो हुँदैछ क्लास? देखिने नदेखिने, आवाज ठुलो सानो कमेन्ट गर्नुहोला अथवा भन्नुहोला होइन, कमेन्ट भन्दा पनि भन्नुहोला। मेइबोमियन ग्ल्यान्ड, मेइबोमियन ग्ल्यान्डलाई ग्ल्यान्ड अफ जेज पनि भनिन्छ है त। र यो मेइबोमियन ग्ल्यान्ड चाहिँ के हुन्? मोडिफाइड स्वेट ग्ल्यान्ड हुन् है। आँखाको सामान्य दृष्टि 6/60 हुन्छ है। सामान्य नर्मल भिजन 6/60 भन्दा कम देख्नेलाई इकोनोमिक ब्लाइन्डनेस है, इकोनोमिक ब्लाइन्डनेस भनिन्छ। र 3/60 भन्दा पनि कम देख्ने, कम देख्नेलाई के भनिन्छ त? ब्लाइन्डनेस भनिन्छ, ब्लाइन्डनेस भनिन्छ है। भिजन टेस्ट गर्दा, भिजन टेस्ट गर्दाखेरि है, भिजन टेस्ट गर्दा प्रयोग गरिने चार्टलाई के भनिन्छ? चार्ट भनिन्छ है। भिजन टेस्ट गर्दाखेरि प्रयोग गर्ने चार्टलाई भनिन्छ। र चार्टलाई कति मिटरको दूरीमा राखिन्छ त भन्दा 6 मिटरको दूरीमा, 6 मिटरको दूरीमा राखिन्छ है। कलर भिजन टेस्ट गर्दा कुनले गरिन्छ त? नर्मल भिजन टेस्ट गर्दा स्नेलेन चार्ट प्रयोग गरिन्छ भने कलर भिजन जाँच गर्दा इसारा चार्ट है। बुझ्नुभयो? कलर भिजन टेस्ट गर्दा चाहिँ इसारा चार्टको प्रयोग गरिन्छ। ल, मिबोमियन ग्ल्यान्डलाई ग्ल्यान्ड अफ जिज पनि भनिन्छ। जुन यो आँखा, हाम्रो आँखाको आँखी भौँ छ नि, यो आँखी भौँको वरिपरि हुन्छ र त्यसलाई ग्ल्यान्ड अफ जिज भनिन्छ। यो ग्ल्यान्डको चाहिँ यिनीहरू मोडिफाइड स्वेट ग्ल्यान्ड हुन् है। यिनी मोडिफाइड स्वेट ग्ल्यान्ड भनेको पसिना ग्रन्थि हुन्छ नि, त्यो जस्तै हुन्, त्योबाट अलि मोडिफाइड हुन्। र आँखाको सामान्य दृष्टि भनेको 6/6 हुन्छ। सिम्पल नर्मल भिजन कति हुन्छ भन्दा 6/60 भनेको 6 मिटरको डिस्टेन्सबाट हामीले हेर्दा 6 त्यही नै देखिन्छ भन्ने कुरा हो। देखिनुलाई 6/60 भनिन्छ। अब यदि 3/60 भन्दा कम देख्नेलाई ब्लाइन्डनेस भनिन्छ र 6/60 भन्दा पनि कम देखिने भनेको चाहिँ नर्मल भन्दा कम देखिने हो, त्यसलाई चाहिँ इकोनोमिक ब्लाइन्डनेस भनिन्छ। र भिजन टेस्ट गर्दाखेरि स्नेलेन चार्टको प्रयोग गरिन्छ। स्नेलेन चार्ट है, यहाँ छ स्नेलेन चार्टको प्रयोग गरिन्छ। स्नेलेन ड्रम होइन, फिगर चार्ट पनि हुन्छ, स्नेलेन ड्रम पनि हुन्छ। र कलर भिजनको टेस्ट गर्दाखेरि इसारा चार्टको प्रयोग गरिन्छ। बुझ्नुभयो? ल, अलि मधुरो देखिँदैछ होइन, यो मार्कर अलि सकिन लागेको छ, म भोलि भर्छु, अझै क्लियर देखिन्छ तपाईँहरूलाई। अहिले पनि क्लियरलै देखिएको छ होइन? अब हामीले भिजनको कुरा गरिरहँदा, आँखाको कुरा गरिरहँदा एकदमै बोर्ड त देखिनु पर्यो होइन, चम्किलो आँखा बनाएर हेर्नु पर्यो, आँखा तेज बनाएर हेर्नु पर्यो होइन। होइन भने त फेरि हामीले आँखा पढ्दा पढ्दै आँखाको स्वास्थ्यको बारेमा कुरा गर्दा गर्दै हाम्रो आँखा कमजोर हुन सक्छ। त्यसैले आँखालाई चाहिँ बचाउनलाई हामीले धेरै अँध्यारोमा पनि पढ्नु हुँदैन, धेरै उज्यालोमा पनि पढ्नु हुँदैन, ठिक्कको लाइनमा पढ्नुपर्छ है त। देखिसक्नुभयो? मेटाउँ। ल, बिस्तारै मेटाउने है मैले। ल, नेपालमा कमनेस्ट कज अफ ब्लाइन्डनेस के हो त? के हो त? क्याटर्याक्ट हो है, क्याटर्याक्ट हो। Commonest cause of preventable blindness. Preventable blindness के हो त भन्दाखेरि vitamin A deficiency second most common blindness भनेको ट्राकोमा हो। Common blindness in old age. Old एजमा हुने ब्लाइन्डनेस के हो, के कारणले गर्दा हुन्छ? Commonest cause of blindness in old age. Commonest cause है, commonest cause of blindness in old age भनेको प्रेसबायोपिया है, प्रेसबायोपिया हो। त्यसै गरी Vitamin A deficiency, vitamin A को कमीले कुन रोग लाग्छ त? कुन कुन रोग लाग्छ भिटामिन ए को कमीले?
रतन्धो।
एकदम एकदम रतन्धो, जसलाई नाइट ब्लाइन्डनेस पनि भनिन्छ है। र मायोपिया भनेको के हो? मायोपिया नजिकको देख्ने, नजिकको देख्ने तर टाढाको नदेख्ने। के हो यो नदेख्ने? मायोपिया है। मायोपिया अथवा यसलाई सर्ट साइटनेस, त्यसलाई के भनिन्छ? अदूर दृष्टि भनिन्छ। त्यसै गरी टाढाको देख्ने, टाढाको देख्ने तर नजिकको देख्न गाह्रो हुने, नजिकको देख्न नसक्ने, टाढाको देख्ने तर नजिकको देख्न नसक्ने भनेको हाइपरमेट्रोपिया अथवा हाइपरपिया भनिन्छ। मेट्रोपिया, हाइपरमेट्रोपिया जसलाई फार साइटनेस पनि भनिन्छ है, टाढाको नदेख्ने, दूर दृष्टि है, दूर दृष्टि। र अब मायोपियामा, मायोपिया भयो भने कुन लेन्स प्रयोग गरिन्छ? Concave lens. Hyper मेट्रोपियामा कन्भेक्स लेन्स प्रयोग गरिन्छ।
भनिन्छ भने अरू देशहरूमा most common cause, commonest cause of blindness, most common cause of blindness भनेको क्याटर्याक्ट हो भने commonest cause of preventable blindness होइन, रोकथाम गर्न सकिने ब्लाइन्डनेस के को कारणले गर्दा हुन्छ भन्दाखेरि भिटामिन ए डेफिसियन्सी। हामीले यदि भिटामिन एलाई चाहिँ प्रशस्त मात्रामा खुवायौँ भने त नाइट ब्लाइन्डनेस हुँदैन नि त होइन, ब्लाइन्डनेस हुँदैन। त्यो भएको हुनाले रोक्न सकिने के हो त? भिटामिन ए डेफिसियन्सीबाट हुन्छ। अब रोक्न नसकिने के हो त? क्याटर्याक्ट हो, त्यो त उमेर अनुसार हुन्छ होइन, जसलाई एनी ओपेसिटी लेन्स भनिन्छ। कुनै पनि ओपेसिटी चाहिँ लेन्समा आउनु त्यो के हो? क्याटर्याक्ट हो। अनि second most common cause of blindness भनेको ट्राकोमा हो। ट्राकोमा चाहिँ सेकेन्डमा पर्छ। Commonest cause of blindness in old एजमा चाहिँ प्रेसबायोपिया। के कारणले गर्दा हुन्छ त? कमनेस्ट कज भनेको प्रेसबायोपिया। भिटामिन ए को कमीले लाग्ने रोग के हो भने तपाईँहरूलाई त्यो चाहिँ नाइट ब्लाइन्डनेस। नाइट ब्लाइन्डनेस जसलाई के भनिन्छ? निक्टालोपिया पनि भनिन्छ है। यसलाई के? निक्टालोपिया, निक्टालोपिया पनि भनिन्छ। र नजिकको नदेख्ने, नजिकको नदेख्ने है, नजिकको नदेख्नेलाई नदेख्ने र टाढाको देख्नेलाई के भन्छौँ हामी? हाइपरमेट्रोपिया भन्छौँ। त्यसलाई फार साइटनेस, दूरदृष्टि, खास नजिकको देख्नुपर्ने हो तर देख्दैन, त्यसलाई चाहिँ फार साइटनेस। र नजिकको देख्ने तर टाढाको देख्न नसक्ने, नजिकको देख्ने, नजिकको जसले पनि देख्छ, सामान्य मान्छेले पनि देख्छ होइन, नजिकको देख्न सक्ने तर टाढाको देख्न नसक्ने मायोपिया, सर्ट साइटनेस होइन, अधोदृष्टि भनिन्छ, जसमा कन्केभ लेन्स प्रयोग गरिन्छ। किन भन्दा यसले गर्दा चाहिँ हाम्रो आँखाबाट गएको प्रकाश होइन रेटिनाभन्दा अगाडि नै बनेको हुन्छ इमेज चाहिँ होइन, त्यसलाई अलिक पछाडि रेटिनामा पुर्याउनलाई चाहिँ कन्केभ लेन्सको प्रयोग गरिन्छ, जसलाई माइनस लेन्स पनि भनिन्छ है। त्यसै गरी हाइपरमेट्रोपिया मैले भनिसकेँ, हाइपरमेट्रोपियामा कन्भेक्स लेन्स प्रयोग गरिन्छ है त। यसमा चाहिँ चित्र रेटिनाभन्दा पछाडि बनेको हुन्छ, त्यसलाई फोकस गरेर अगाडि ल्याउनको लागि कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। बुझ्नुभयो? यहाँहरूमध्ये कसैले चस्मा लाउनु भएको छ? ल, लेखिसक्नुभयो? एउटा यहाँ है। एस्टिग्मेटिजममा सिलिन्ड्रिकल लेन्स प्रयोग हुन्छ है, सिलिन्ड्रिकल लेन्स प्रयोग हुन्छ। एस्टिग्मेटिजममा चाहिँ सिलिन्ड्रिकल लेन्स प्रयोग हुन्छ। एस्टिग्मेटिजम भनेको के हो थाहा छ तपाईँहरूलाई? थाहा छ? थाहा छैन भने म भनिदिन्छु। एस्टिग्मेटिजम भनेको के हो? एस्टिग्मेटिजम भनेको हाम्रो आँखाको लेन्स चाहिँ अकोमोडेसन गर्न नसक्ने होइन, त्यसलाई मिलाउन नसक्नेलाई चाहिँ एस्टिग्मेटिजम भनिन्छ होइन। अकोमोडेसन गरेर कति बेला ठुलो कति बेला सानो होइन, त्यो बनाउन नसक्नेलाई एस्टिग्मेटिजम भनिन्छ है त। ल, केही टर्म्सहरू छन् है। इन्फ्लामेसन अफ कन्जक्टाइभा के भनिन्छ त?
तपाईँहरूलाई थाहै छ होला यो, त्यही पनि मैले तपाईँलाई रिभिजन गराएँ। इन्फ्लामेसन अफ त्यो थाहा छ तपाईँहरूलाई कन्जक्टाइभाको, तर इन्फ्लामेसन अफ आइलिडलाई के भनिन्छ? ब्लेफराइटिस है। इन्क्रिज आइओपी, इन्ट्राओकुलर प्रेसर बढ्नेलाई के भनिन्छ? इन्क्रिज आइओपी कल्ड ग्लुकोमा है, ग्लोकोमा। आँखाको प्रेसर बढ्ने रोगलाई चाहिँ ग्लोकोमा भनिन्छ है। त्यसै गरी Causative agent of trachoma. ट्राकोमाको causative agent के हो त भन्दा? क्ल्यामाइडिया ट्राकोमा हो है, क्ल्यामाइडिया ट्राकोमा हो। एउटा अर्को टर्म छ स्टाई। स्टाई के हो त? Inflammation of gland of Zeis इन्फ्लामेसनलाई स्टाई भनिन्छ र यसलाई के भनिन्छ अर्को भाषामा? हर्डेलम पनि भनिन्छ है, हर्डेलम, यसलाई हर्डेलम पनि भनिन्छ। ल, हाम्रो आँखाको गोल्डेन पोइन्ट्सहरू चाहिँ यिनै हुन् लगभग लगभग है। अरू कुराहरू पनि छन् तर मुख्य कुराहरू चाहिँ हामीले याद गर्नै पर्ने कुराहरू चाहिँ यिनी रहेका छन्। आजको कक्षामा मैले तपाईँहरूलाई गोल्डेन पोइन्ट्स अफ आईको बारेमा छलफल गराएँ। तपाईँहरूलाई कस्तो लाग्यो? केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला, भन्नुहोला होइन। कमेन्ट भन्दा पनि हामी चाहिँ back to back eye to eye contact गर्दै कुराकानी गरौँ। केही कुराहरू छन् भने सोध्नुहोला, कुनै अझै इम्पोर्टेन्ट कुराहरू केही छुटेका छन् भने पनि भन्नुहोस् त। केही छुटेको छ आईबाट अझै इम्पोर्टेन्ट? आईको गोल्डेन पोइन्ट्सहरू पढिरहँदा केही छुटेको कुरा छन् भने भन्नुहोला। केही कुराहरू छन्? ल, अब च्याट गर्दा पनि हुन्छ तपाईँहरूको। केही कुराहरू छन् छुटेको? हाम्रो आज चाहिँ हामीले गोल्डेन पोइन्ट्स अफ I अध्ययन गरेका छौँ। यसमा केही छैनन् भन्नुभयो है। ल ठिक छ। एस्टिग्मेटिजम भनेको मैले भनिसकेँ, आँखाले अकोमोडेसन गर्न नसक्नु। एस्टिग्मेटिजम मतलब अप्ठ्यारो हुने, अकोमोडेसन गर्न नसकिने आँखाको लेन्स, त्यो भएको हुनाले देख्न सक्दैन र त्यसमा सिलिन्ड्रिकल लेन्सको प्रयोग गरिन्छ।
इन्फ्लामेसन अफ आइलिड होइन, जुन आइलिडको इन्फ्लामेसनलाई ब्लेफराइटिस भनिन्छ। Increase in IOP, intraocular pressure जुन 10 देखि 20 mmHg हुन्थ्यो त्यो चाहिँ बढेर 30 भयो, 40 भयो, 25 भयो भने त्यसलाई चाहिँ ग्लोकोमा भनिन्छ। र ग्लोकोमा चाहिँ पनि एउटा ब्लाइन्डनेसको कज हो। अनि कजेटिभ एजेन्ट अफ ट्राकोमा, ट्राकोमाको कजेटिभ एजेन्ट क्ल्यामाइडिया ट्राकोमा हो। र स्टाई भनेको जसलाई हामी के भन्छौँ, inflammation of gland of Zeis, meibomian ग्ल्यान्डको inflammation हो होइन, ब्याक्टेरियाको कारणले गर्दा हुन्छ र त्यसलाई हर्डेलम पनि भनिन्छ। अरू केही कुराहरू छन् भने सोध्नु होला। ल, केही छैन भने हामी आजको कक्षामा यति नै गर्छौँ। भोलि हामी इयर र नोजको बारेमा अध्ययन गर्नेछौँ है। बिस्तारै नै भएको छ, अब चाहिने कुराहरू गोल्डन पोइन्ट्स भन्दैमा चाहिने कुराहरू छोड्नु भएन, त्यो भएर म तपाईँहरूलाई सबै कुरा कभर गर्दै लगिरहेको छु। र मैले पढाएको यति कुराहरूमा तपाईँहरूले पढ्नुभयो भने यसबाट तपाईँहरूलाई बाहिरबाट क्वेसन आउने चान्स कम नै हुन्छ। तपाईँहरूले यति कुरा चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। र यो बाहेकका अन्य आई सम्बन्धी चाहिँ एमसिक्यूहरू आजै सल्भ गर्नुहोला है। तपाईँहरूलाई 12 बजोस् 11 बजोस् सुत्ने छुट छैन। आजको आई सम्बन्धी चाहिँ एमसिक्यूहरू गरेर मात्रै सुत्नुहोला। भोलि यस सम्बन्धी केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन लाग्यो भने भोलिको कक्षामा भन्नुहोला। भोलि हामी इयर र नोज अध्ययन गर्नेछौँ है त। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। ल, नमस्कार।